किनभने हाम्रा पुर्खाले रातभरि मादल बजाउँछन्, रातभरि गीत गाउँथे होइन।
हजुर हजुर।
अब त्यति बेला त्यो गीत गाउने र मादल बजाउने बेलामा पढेको भए खास सायद सचिव हुन्थ्यो होला, ठुल्ठुलो हाकिम हुन्थ्यो होला।
हजुर हजुर।
पुर्खाले आर्जेको मादल र गीतहरू त छ नि त हाम्रोसँग, त्यसलाई संरक्षण पनि गर्नु र त्यसलाई स्वरबद्ध लिपिबद्ध गरेर अझै त्यसलाई व्यवस्थित गर्नु हाम्रो दायित्व हो।
हजुर हजुर।
र यावत कुराहरूलाई चाहिँ केलाउँदाखेरि यो सङ्गठनले त्यति अझै गर्न नसकेको अवस्थामा हामीले सचेत गराउने र गर्नुपर्छ भन्ने एउटा हाम्रो कलाकारिताको क्षेत्रबाट पनि त्यहाँ अगाडि हामीले कुरा राख्नेछौँ र जागरुक गर्दै जानेछौँ र हामी पनि आफ्नो लागे पुगेसम्म आफ्नो कलालाई, संस्कृतिलाई, भाषालाई, सङ्गठनलाई विस्तार गर्दै जानेछौँ भन्ने लाग्छ।
जेडो जय मगरात।
धन्यवाद धन्यवाद।
जुगौँ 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 बचाउनु छ मगरको अमूर्त पहिचान। जुगौँ जुगौँ बचाउनु छ मगरको अमूर्त पहिचान।
नमस्कार यहाँहरूलाई, नमस्कार नमस्कार।
जेडो सेलिङ पाउ।
जेदो कस्तो ठ्याक्कै मिल्यो है।
हजुर
मैले तपाईँहरूलाई स्वागत गर्न चाहन्छु यहाँहरूलाई।
हजुर, धेरै धेरै धन्यवाद।
के को सिलसिलामा यस्तो तयारी गर्दै हुनुहुन्छ पुरै निर्धक्क भएर होइन?
हजुर भनिदिनुहोस् त दाइ।
दाङका चाहिँ 100वटा वडा छ, 100वटा वडालाई नै उपस्थित गराउने उद्देश्य साथ हामीले प्रचार प्रसारको चाहिँ पूर्ण रूपमा तयारी भइसकेको छ।
हजुर हजुर।
अन्तिम चरणमा आज।
नेपालको आदिवासी जनजातिमध्ये सबैभन्दा ठुलो जाति मगर र नेपालको सम्पूर्ण जातिहरूमध्ये तेस्रो सङ्ख्यामा ठुलो जातिमा पर्ने मगर। आज त्यो मगर जातिको 12औं महाधिवेशन हुन लागिराखेको छ र यो 12औं महाधिवेशनको सन्मुखमा आएर हामी एकजना लोकगायक, मगर लोकगायकसँग हाम्रो भेट भएको छ। हामीले उहाँको गीत सुन्ने गरिराखेका हुन्थ्यौँ रेडियोमा, कहिले कहिले युट्युब टेलिभिजनहरूमा हामी हेर्ने र सुन्ने गरिराखेका थियौँ। आज नेपाल मगर सङ्घको कार्यक्रममा उहाँ पनि आउनुभएको छ र उहाँसँग छोटो कुराकानी तपाईँहरूको बिचमा राख्ने कोसिस गरिराखेका छौँ। अब म कुराकानी जोड्न चाहन्छु हाम्रो आदरणीय दाई खड्गबहादुर बुढा मगर, म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते दाई, आराम हुनुहुन्छ?
हस्, नमस्ते, धन्यवाद। हजुर ठिक छ।
अब 12औं महाधिवेशनको एउटा स्टेजमा उभिनु भएको छ।
हजुर
मलाई चाहिँ के पुरानो कुराको स्मरण गर्न मन लाग्यो।
हजुर
यो ड्रेस चाहिँ रोल्पा रुकुममा सल्यानमा लाइने ड्रेस लाउनु भएको छ।
हजुर हजुर हजुर।
अलिकति यो मगर को यो महाधिवेशनको सन्निकट यो पूर्वार्ध दिनमा कस्तो अनुभूति गर्नुभएको छ यो महाधिवेशन स्थलमा?
अब यो 12औं महाधिवेशन भनेपछि हाम्रो एउटा पर्व अनि हाम्रो एउटा हक अधिकारको लागि एउटा कला संस्कृतिलाई जगेर्ना गर्ने भाषा र हाम्रा पुर्खाले आर्जेका कुराहरूलाई हामीले संरक्षण गर्ने र देशैभरिका मगरहरूलाई एकबद्धमा बाँध्नको लागि र आफ्नो एउटा सामुदायिक जनचेतना पनि जगाउनको लागि र सचेत हुनको लागि यो गोलबद्ध भएको एउटा संस्था हो नेपाल मगर सङ्घ केन्द्रीय समिति।
हजुर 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 हजुर।
म त्यसको सञ्चार सचिव हो र हाम्रो कला, भाषा, कला संस्कृति लगायत सङ्गठन, विभिन्न सङ्गठनमा राज्यको जुनसुकै क्षेत्रमा पनि मगरहरूको अग्रसरता होस्, जनचेतना आओस्, सबै सचेत हौँ, आफ्नो हक अधिकार खोजौँ भन्ने हेतुले यहाँ हामी केन्द्रीय समिति 12औं महाधिवेशनको सन्दर्भमा यहाँ उपस्थित भएका छौँ र यो अधिवेशनले एउटा सक्षम नेतृत्व छान्नेछ र हाम्रो आगामी दिनहरूका भावी कार्ययोजनाहरू र आफ्नो हक अधिकारको लागि अगाडि लड्नेछ र देशैभरिका मगरहरूलाई सचेत गराउनेछ भन्ने लाग्छ मलाई।
ए हजुर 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 हजुर। अलिकति तपाईँ खास गरेर कला संस्कृतिसँग सम्बन्ध भएको हाम्रो यो पश्चिमी क्षेत्रको त लोक क्षेत्रमा तपाईँ हाम्रो राजा नै हुनुहुन्छ होइन? पब्लिकले तपाईँलाई चाहिँ हाम्रो मान्छे, हाम्रो कलाकार भनेर चिन्ने ठाउँमा हुनुहुन्छ। अलिकति यो मगर भाषा अथवा तपाईँले यो महाधिवेशन अगाडि पनि कुराकानी गर्नुभयो, राष्ट्रिय भाषाहरू अथवा यो भाषाहरू संरक्षण गर्नको निम्ति, पहिचानलाई संरक्षण गर्नको निम्ति यो महाधिवेशन हुँदैछ भन्नुभयो।
हजुर,
अहिलेसम्म कस्तो भइराखेको छ यो पहिचानका कुराहरू जस्तो गीत सङ्गीतका साहित्यका क्षेत्रमा?
हामीले व्यक्तिगत रूपमा गर्दै आएका छौँ। सङ्गठनले त्यति पर्याप्त मात्रामा तल कुरा पुर्याउन सकेको छैन र अलिकति यसलाई जनचेतनामूलक तरिकाले अलिक तलसम्म ग्रास लेभलसम्म गएको छैन भन्ने भन्छु मैले। जस्तै हाम्रा धेरै मगरहरू हुनुहुन्छ, मगर भाषा बोल्नुहुन्न, इभन मैले पनि बोल्दिनँ।
हजुर हजुर
अब किन भन्दाखेरि हाम्रो बहिनीले एकजना बोल्नुहुन्थ्यो, बित्नुभयो, त्यसपछि हामीले बोल्न छोड्यौँ।
हजुर
अब एकदमै अब के भन्ने त्यसलाई, अब समय सापेक्षिक भन्नुभयो या चाहिँ चेतना नभएको भनौँ, अब त्यसले गर्दाखेरि लोपमा पऱ्यौँ हामी पनि। र यस्तै हजारौँ मगरहरू हुनुहुन्छ जो भाषा बोल्नुहुन्न। र अबको गणतन्त्र नेपालको सङ्घीय व्यवस्थामा चाहिँ एउटा स्थानीय भाषा लेभल, कला संस्कृति, हाम्रा पुर्खाले आर्जेका सम्पत्ति कला संस्कृतिहरूलाई जगेर्ना गर्ने स्थानीय सरकारको पनि दायित्व भएको हुनाले त त्यसमा आफ्नो भाषा कला संस्कृतिलाई जगेर्ना गर्नुको लागि मगरको झन् त्यत्तिकै दायित्व हुन्छ।
हजुर हजुर
किनभने हाम्रा पुर्खाले रातभरि मादल बजाउँछन्, रातभरि गीत गाउँथे होइन।
हजुर हजुर
अब त्यति बेला त्यो गीत गाउने र मादल बजाउने बेलामा पढेको भए खास सायद सचिव हुन्थ्यो होला, ठुल्ठुलो हाकिम हुन्थ्यो होला।
हजुर हजुर
पुर्खाले आर्जेको मादल र गीतहरू त छ नि त हाम्रोसँग, त्यसलाई संरक्षण पनि गर्नु र त्यसलाई स्वरबद्ध लिपिबद्ध गरेर अझै त्यसलाई व्यवस्थित गर्नु हाम्रो दायित्व हो।
हजुर हजुर
र यावत कुराहरूलाई चाहिँ के लाउँदाखेरि यो सङ्गठनले त्यति अझै गर्न नसकेको अवस्थामा हामीले सचेत गराउने र गर्नुपर्छ भन्ने एउटा हाम्रो कलाकारिताको क्षेत्रबाट पनि त्यहाँ अगाडि हामीले कुरा राख्नेछौँ र जागरुक गर्दै जानेछौँ।
हजुर हजुर।
र हामी पनि आफ्नो लागे पुगेसम्म आफ्नो कलालाई, संस्कृतिलाई, भाषालाई, सङ्गठनलाई विस्तार गर्दै जानेछौँ भन्ने लाग्छ।
12 18 कैकेका काला गोरा मगराती हो, 12 18 कैकेका काला गोरा मगराती, आफ्नै वेशभूषा भाषा कला छ आफ्नै संस्कार संस्कृति, आफ्नै वेशभूषा भाषा कला छ आफ्नै संस्कार संस्कृति, स्वाभिमानी कर्मनिष्ठ इमान्दार अमर वीरका सन्तान, स्वाभिमानी कर्मनिष्ठ इमान्दार अमर वीरका सन्तान, जुगौँ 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 बचाउनु छ मगरको अमृत पहिचान, जुगौँ जुगौँ बचाउनु छ मगरको अमृत पहिचान।
नमस्कार यहाँहरूलाई, नमस्कार नमस्कार। जेदो कस्तो ठ्याक्कै मिल्यो है।
हजुर
मैले तपाईँहरूलाई स्वागत गर्न चाहन्छु यहाँहरूलाई।
हजुर, धेरै धेरै धन्यवाद।
के को सिलसिलामा यस्तो तयारी गर्दै हुनुहुन्छ पुरै निर्धक्क भएर होइन?
हजुर भनिदिनुहोस् त दाइ।
हाम्रो यो नेपाल मगर सङ्घको 12औं राष्ट्रिय अधिवेशन हाम्रो दाङ जिल्लाको घोराईमा सम्पन्न भयो हुँदैछ।
हुँदैछ।
त्यही भएर त्यसैको तयारी हामीले चाहिँ स्वागत गीत गाउने हामी
त्यसैको चाहिँ
तपाईँहरू चाहिँ सांस्कृतिक कर्मी, मगर सांस्कृतिक सङ्घ।
सांस्कृतिक मगर सांस्कृतिक सङ्घबाट भोलि चाहिँ हामी विभिन्न आफ्नो सांस्कृतिक परिस्थितिहरू राख्नेछ।
मगर सांस्कृतिक सङ्घ
त्यही भएर यो मगरको पहिचान झल्किने खालको गीत
तयार छ, तामझामसहित हुन्छ कि यस्तै साधारण तरिकाले हुन्छ?
होइन, तामझाम सहित हुन्छ। हामी अघि अहिले चाहिँ
भोलि स्पेसल मगर ड्रेस झल्किने छ।
ए
भोलि चाहिँ हुन्छ। अहिले पनि बाजागाजासँगै सिक्दै थियौँ, अहिले बजाउने मान्छेहरू उता फेरि नाचो सिकाउन जानुभएको छ, त्यही भएर।
अहिले तपाईँ यो मगरको यो बराथान भूमेथानको अगाडि बस्नु भएको छ अनि के अरे यो मगरको पहिचान दिने गीत गाइरहनु भएको छ।
हजुर हजुर एकदम हजुर
अलिकति यो मगरको महाधिवेशनतिरै जाउँ, मैले दोहोऱ्याउन चाहन्छु। तपाईँहरू कलाकारलाई कस्तो अनुभूति भइरहेछ यो 12औं महाधिवेशन हुने यस्तो स्थितिमा?
हजुर, हामीलाई एकदम
एकदमै एक्साइटफुल भएको छ हामीलाई, किनभने जसै आफ्नो मगर जातिको 12 अधिवेशन हुन गइरहेको छ, त्यसमा हामी पनि समावेश भएर
पहिलो पहिलो अवसर हो कि
पहिलो अवसर पनि भन्नुपर्छ।
लक्ष्य पहिलो अवसर
यसले एउटा हामीले उत्सवको रूपमा लिएका छौँ, किनभने एउटा ऐतिहासिक काम हुन लागेको छ हाम्रो भूमिमा।
उत्सव?
त्यो भएकोले 12औं महाधिवेशन एउटा
12औं महाधिवेशन।
हाम्रो आफ्नै भूमिमा आफ्नै क्षेत्रमा।
एकदमै आफ्नै भूमिमा आफ्नै क्षेत्रमा हुँदा हामी एकदमै आभारी छौँ, खुसी छौँ र हामी एकदम लागि परेका छौँ कसरी हामीले यसलाई चाहिँ सफल पार्न सक्छौँ भन्ने चाहिँ हामी।
अलिकति यो गीतको बारेमा, गीत सङ्गीतको बारेमा पनि कुराकानी होला। अनि गीतहरू कस्तो आफ्नै पहिचानसहितको गीतहरू हुन्छ कि अन्य गीतहरू पनि गाएर मनोरञ्जन दिलाउने खालको हुन्छ कि? महाधिवेशन त भव्य रूपले ठुलो ठुलो मान्छे, धेरै मान्छेहरूको जमघट हुँदैछ।
हजुर
यसमा स्पेसल आफ्नै मगर जातिबाटै हुन्छ होला गीत चाहिँ।
आफ्नै
अन्य गीत चाहिँ आफ्नै
पहिचानको।
आफ्नै पहिचान सम्बन्धीको हुन्छ प्रायः जसो।
पहिचानको गीत हुन्छ,
अब
अन्य कलाकारहरू पनि आउनुहुन्छ कि तपाईँहरू मात्र यसरी?
बाहिरबाट होला
होइन, आफ्नै जातिभित्रको आउनुहुन्छ होला, मगर जातभित्रकै आउनुहुन्छ।
छैन, बाहिरको कलाकार
ए आउनुहुन्छ।
के भने एउटा यो के अरे भातृ सङ्गठन नेपाल मगर सांस्कृतिक सङ्घ भनेर यो वाडादेखि वाडा टोल नगरदेखि जिल्ला हुँदै प्रदेशबाट चाहिँ केन्द्रसम्म नै एउटा संस्था छ भातृ सङ्घ।
तपाईँहरू पनि कलाकारको रूपमा त्यहाँभित्र छिर्ने अवसर पाउनुहुन्छ?
हजुर, हामी त कलाकारै नभए पनि सङ्गठनबाट छिरिहाल्छौँ, बाद्री सङ्गठन भयौँ हामी, त्यही भएर हामीलाई कुनै समस्या छैन।
हजुर हजुर, सङ्गठनको हिसाब
झन् अब प्लस कलाकार पनि भइगयो।
समस्या छैन। सबैजना एकदम हाँसिलो हुनुहुन्छ, खुसी हुनुहुन्छ। अब हाम्रो यता झन्डा बोकेको बहिनीतिर जाउँ होइन, मगराट बोक्नु भएको छ के?
हजुर हजुर
अब यही झन्डा बोकेर गीत गाउने हो कि के हो?
उहाँको मुस्कानै काफी छ।
हजुर,
झन्डै बोकेर गीत गाउने हो कि बहिनीलाई के?
खै वाला नै
बिल्कुल बिल्कुल। झन्डै बोकेर गीत गाउने हामी।
झन्डै बोकेर गीत गाउने। अनि तपाईँहरू चारजना कलाकार हुनुहुन्छ, अरू अरू साथीहरू पनि हुनुहुन्छ होला होइन?
हजुर हजुर
अलिकति झन्डा बोकेको बहिनीतिरै जाउँ न होइन। तपाईँलाई यो झन्डा बोक्ने बेला कस्तो महसुस भइरहेछ एकदम भित्रैदेखि क्या?
एकदम खुसी लागिरहेछ आफ्नो हाम्रो संस्कृति अनि मगरहरूको हामी जातहरूको सम्मान अनि यो खुर्पेटो आँसी एकदम हर्षित छु, त्यही भएर बगाउने।
गाउँघरमा पहिले पहिले त जङ्गल पनि गरिन्थ्यो होला, यस्तो खुर्पेटो बोकेर हिँडिन्थ्यो कि हिँडिन्थ्यो?
हजुर, म चाहिँ हिँडेन, अब आमाहरू चाहिँ हिँड्नुहुन्छ,
अरू हिँड्नुभयो होला नि त, यहाँ मोटी बहिनी हिँड्नुभयो होला।
दिदीहरू हिँड्नु होला।
हजुर, हामी त अब एकदमै हाम्रो जिन्दगी नै यहीसँग सुरुवात भए हो, अब यहीसँग नै अन्त्य हुन्छ हाम्रो।
यहीसँग अन्त्य हुन्छ र यहीको पहिचान, यसलाई जोगाउनको लागि तपाईँहरूको एकदम महाधिवेशन भइराखेको छ होइन।
हजुर एकदम।
महाधिवेशनमा तपाईँहरूको मनमा लागेको कुरा हुन्छ नि, के कुरा नेतृत्वले अथवा के कुरा सङ्गठनले गरिदियो भने तपाईँहरूले राम्रो हुन्छ?
खास गरेर यो एउटा जातीय संस्था भएको हुनाले अलिकति यो जस्तै मगरको एकदमै पुरानो कल्चर, रीतिरिवाज, हरेक किसिमको त्यो आफ्नो पहिचान छ नि, त्यसलाई चाहिँ कसरी हुन्छ एकदम उजागर गर्ने, यसलाई चाहिँ विश्वमा चिनाउने होइन।
हजुर हजुर।
अनि यो प्रकारको चाहिँ यसलाई कला संस्कृति भाषा सबैलाई संरक्षण हुने खालको होइन, त्यो प्रकारको जातीय रूपमा जो अलिकति चाहिँ हामी चाहिँ थिचोमिचोमा छौँ त्यसको विरुद्धमा अलिकति हक हितको लागि चाहिँ एउटा उठाइदियोस्।
हकहितको लागि आवाज उठाइदियोस् र पहिचानको लागि पनि आवाज उठाइदियोस् भन्ने चाहिँ तपाईँहरूको।
हजुर हजुर एकदम, किनभने हाम्रो पुराना संस्कार संस्कृतिहरू लोप हुँदै गएका छन्, त्यसलाई चाहिँ हामी चाहिँ एकदम जगेर्ना गर्नुपर्छ, बचाउनुपर्छ। अलिकति मगर भनेपछि बाहुन छेत्रीले चाहिँ अलिकति थिचोमिचो गर्ने त्यो प्रकारको ऊ पनि छ हरेक क्षेत्रमा,
राज्यको आन्तरिक औपनिवेशिक जस्तो भएको बेलामा होइन।
एकदम राजनीतिक क्षेत्रमा पनि हरेक कुरामा चाहिँ मगरलाई चाहिँ अलिकति पिछडिएको उसमा नजरमा हेरेको हुन्छ होइन, हक हितको निम्ति। र हाम्रो एकदमै यो संस्कार संस्कृति हाम्रो पहिचान मगरको त्यसलाई चाहिँ एकदमै बचाइ राखोस्, जगेर्ना गरोस् भन्ने चाहिँ हाम्रो उद्देश्य, हाम्रो आशा।
अब नेपाल मगर सङ्घको 12औं महाधिवेशन हुन लागिराखेको छ। तपाईँहरूको त्यो गीत सङ्गीतको पनि कार्यकुशलता राम्रो गीत प्रस्तुत गरिदिनु होला होइन।
हजुर
अनि यो मगर सङ्घको भव्य सभा हुँदैछ अथवा के अरे सम्मेलन हुँदैछ, यसको लागि पनि हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। ल हुन्छ त, तपाईँहरूको रिहर्सल तयारी हुँदैछ।
हजुर, जेडो
नमस्कार।
हजुरहरूलाई पनि
जेडो
जय मगर।
एकदमै धन्यवाद। हाम्रो चाहिँ कुरा चाहिँ तपाईँहरूको मिडियाबाट बाहिर खिचिदिनु भएकोमा, प्रसार प्रसार गरिदिनु भएकोमा एकदमै धेरै धेरै धन्यवाद चाहिँ भन्न चाहन्छु।
तपाईँहरूलाई पनि धन्यवाद। ल
आभारी छु।
जेडो, जय मगरात।
धन्यवाद धन्यवाद।
नमस्कार, सम्पूर्ण मिडियाबाट यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय दर्शक महानुभावहरू, नेपाल मगर सङ्घको राष्ट्रिय महाधिवेशन हुन लागिराखेको छ। यो महाधिवेशन स्थलमा छौँ हामी। घोराई उपमहानगरपालिकाको यो शहीद मञ्चमा हामी छौँ। यहाँ एकदम भव्य तयारी भइराखेको छ। तपाईँहरूले यो दृश्यहरू देखिरहनु भएको छ। भोलिदेखि प्रारम्भ हुने यो 12औं महाधिवेशनलाई स्थलगत रिपोर्ट दिने तपाईँहरूले कोसिस गर्नेछौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज यसको तयारीको बारेमा तपाईँहरूलाई थोरै सूचना दिन प्रयास गरिराखेका छौँ। हाम्रो बिचमा मगर सङ्घको राष्ट्रिय महाधिवेशनको व्यवस्थापन समितिको सदस्य हुनुहुन्छ वेदबहादुर बुढा मगर। हामी उहाँसँग कुराकानी गर्न लागिराखेका छौँ। नमस्कार सर, आराम हुनुहुन्छ नि?
धन्यवाद सर, नमस्ते, आरामै छ।
अब भोलिदेखि सुरुवात हुने महाधिवेशनको बारेमा थोरै कुराकानी गरौँ। तपाईँलाई यो महाधिवेशनको प्रारम्भमा यो स्थानमा अथवा यो प्लेसमा उभिने बेलामा कस्तो महसुस भइराखेको छ, अलिकति अनुभूति कुरा।
सर्वप्रथम त यहाँहरूलाई धन्यवाद।
धन्यवाद सर।
यो हाम्रो यो 12औं राष्ट्रिय महाधिवेशनको बारेमा केही जानकारी लिएर चाहिँ एउटा मिडियामा चाहिँ प्रस्तुत गर्ने एउटा हामीलाई अवसर दिनुभएको छ, त्यसमा विशेष धन्यवाद दिन चाहेँ।
हजुर हजुर
र हामीलाई यो राष्ट्रिय महाधिवेशन दाङमा आउँदै गर्दा चाहिँ हामी यहाँको दङ्गालीहरूका लागि चाहिँ एउटा चाहिँ सौभाग्य कुरा चाहिँ हामीले ठानेका छौँ।
हजुर हजुर
त्यसैमा पनि म यो नेपाल मगर सङ्घ घोराई उपमहानगर कार्य समितिको चाहिँ अध्यक्ष हुँ।
हजुर हजुर ए
त्यसैले चाहिँ स्थानीय तहलाई नै भनेर मलाई चाहिँ केही व्यवस्थापनको जिम्मेवारी दिइएको छ। सँगसँगै आज चाहिँ अन्तिम दिन हो हाम्रो तयारीको, व्यवस्थापनको अन्तिम दिनमा हुनाले हामीले चाहिँ सबै उपसमितिका चाहिँ आफ्नो जिम्मेवारी मात्रै नभई होलमा चाहिँ हेर्ने व्यवस्था भएको हुनाले चाहिँ आज म यो मञ्चसम्म चाहिँ आइपुगेँ सर।
व्यवस्थापनको। हजुर हजुर। अब के के तयारी भयो, तयारीका कुराहरू होला नि?
एकदमै तयारी पूर्ण रूपमा 100% तयारी भइसकेको छ।
हजुर हजुर
अब हामी भोलि 24, आज 24 गते भयो, भोलि 25 गतेदेखि हामी यो उद्घाटन सत्रको कार्यक्रम चाहिँ हाम्रो यहीँ यो शहीद मञ्चमा हुनेछ भने हाम्रा पर्सि 26 गते र 27 गतेको कार्यक्रम चाहिँ बन्द सत्र चाहिँ हाम्रो उद्योग वाणिज्य सङ्घको सभा हलमा चाहिँ हाम्रो बन्द सत्रको 2 दिने बन्द सत्र कार्यक्रम त्यहाँ हुनेछ भने यो उद्घाटन सत्र चाहिँ हाम्रो शहीद मञ्चमा हुन्छ।
हजुर हजुर 3 दिन। हजुर यहाँ हुँदैछ। 3 दिन चाहिँ नेपाल मगर सङ्घको 12औं महाधिवेशन हुँदैछ, 3 दिन लामो।
त्यसो हुँदैछ।
अब यसको बारेमा अलिकति तयारीकै कुराकानी गरौँ होइन। अब मञ्चको तयारी त भइराखेको होला, प्रचार प्रसारका कुराहरूलाई, अन्य कुराहरू के भइराखेको छ?
हजुर। अब प्रचारको लागि पनि हामीले पर्चा पम्पलेटहरू पनि राखेका छौँ, मिडियाहरूमा राखेका छौँ। अब हामीले नभई हामी गत 2-3 दिनदेखि चाहिँ हामीले चाहिँ गाडी नै राखेर गाडी मार्फत पनि हामी पर्चा वितरण गर्ने अनि प्रत्येक वडाहरूलाई सर्कुलर गर्ने, महाधिवेशनमा चाहिँ उपस्थित गर्ने, दाङका चाहिँ 100वटा वडा छ, 100वटा वडालाई नै उपस्थित गराउने उद्देश्य साथ हामीले प्रचार प्रसारको चाहिँ पूर्ण रूपमा तयारी भइसकेको छ।
हजुर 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 हजुर
अन्तिम चरणमा आज पनि प्रचार हुँदैछ। अब हाम्रो घोराईको सन्दर्भमा, घोराई नगर कमिटीको सन्दर्भमा घोराईका 19वटा वडालाई चाहिँ हामीले हाम्रो जिम्मेवारीमा थिए पनि हामीले चाहिँ हिजो हामीले सम्पन्न गरिसकेका छौँ। आज तुलसीपुर उपमहानगरपालिकाले गर्दैछ। अन्तिम अब अन्य गाउँपालिकाहरूमा र नगरपालिकामा चाहिँ सबै प्रचार प्रसारको काम चाहिँ अन्तिम भइसकेको छ।
हजुर हजुर भव्य उपस्थिति हुन्छ भन्ने चाहिँ।
उपस्थिति भव्य छ सर, एकदमै।
अब अलिकति यो महाधिवेशनलाई हेरेर पनि धेरै मानिसहरूको क्रिया प्रतिक्रिया भइराखेको होला, बाहिर आउट कुरा बाहिरबाट कि होइन।
हजुर।
अहिले हामी भित्र कुराकानी गर्दाखेरि हिजो नेपाल मगर सङ्घले मगरात क्षेत्र जो पहिचानको आधारमा राज्य पुनर्संरचना हुनुपर्छ भनेर आवाज उठाइरहेको थियो, अहिले यो कुरालाई छोड्ला कि के गर्ला? तपाईँले अलिकति व्यवस्थापन को भूमिका निर्वाह गर्दै गर्दाखेरि यही कुरालाई जोत दिँदै जाला या छोड्ला?
यो कुरा त अब राज्य सत्ताले त्यो व्यवस्था गरे पनि अब हामीले चाहिँ हाम्रो संस्थाको तर्फबाट हामी मगर सङ्घले चाहिँ जो हाम्रो चाहिँ मगरात हुनुपर्छ भन्ने चाहिँ विषयमा चाहिँ अहिले पनि हाम्रो त्यो राज्यले त्यो व्यवस्था गरे पनि हामीले चाहिँ छोडेको छैन। हाम्रो चाहिँ जुन हाम्रो मूल उद्देश्य हो, जुन हामीले उठाएको नारा चाहिँ अहिलेसम्म बन्द भएको छैन। हामीसँग त्यही विषयमा चाहिँ लगातार यो चाहिँ मेटिने अवस्था छैन सर, अगाडि बढ्छ।
अगाडि बढ्छ।
अहिलेको पनि त्यही हो, अहिले पनि हामीले पनि त्यसको हाम्रो अहिलेको नारा पनि त्यही छ।
अहिले पुरानो तरिकाले कार्य समिति चयन गर्ने, पदाधिकारीहरू चयन गर्ने यस्तो पाराको मात्रै हुन्छ कि अरू नयाँ कुनै कार्यक्रम लिएर आउला?
के चाहिँ सोच्नु भएको छ, तपाईँको मनमा के लागिराखेको छ यति बेला?
अहिले त अब सकेसम्म केन्द्रीय समिति चाहिँ अब राम्रो तरिकाले सबै भव्यका साथ अब राम्रोसँग नै एउटा अब कार्य समिति चयन हुन्छ भन्ने चाहिँ हामीलाई लागिरहेछ। हामी स्थानीय तहको हिसाबले हामीले चाहिँ प्रतिनिधि पनि हुन पाउने व्यवस्था छैन अहिले। अब स्थानीय तह हामी जिल्लादेखि माथिको जिल्ला प्रदेशहरूले मात्रै उ गर्न पाउने र भातृ सङ्गठन पनि त्यो जिल्ला र प्रदेशले मात्रै गर्न पाउने व्यवस्था छ।
हजुर हजुर
लगायत हाम्रो अब 19-20वटा चाहिँ विदेशी नेपाल मगर सङ्घबाट पनि प्रतिनिधित्व हुन्छ यहाँ। अहिले उहाँहरूले पनि विदेश शाखाका चाहिँ प्रमुखहरू चाहिँ यहीँबाट चाहिँ छनौट भएर जानुहुन्छ उहाँहरू पनि प्रतिनिधिको रूपमा।
हजुर हजुर।
अब त्यो विषयमा हामीले जहाँसम्म लाग्छ हामीलाई चाहिँ यो दाङमा महाधिवेशन हुँदै गर्दा दाङमा भएको महाधिवेशन 12औं महाधिवेशन चाहिँ सबै भव्यका साथ त्यस्तो विवादरहित चाहिँ सम्पन्न हुन्छ भन्ने हामीलाई चाहिँ आशा छ।
अब अलिकति यो चुनावको नजिकै पनि आएको छ र महाधिवेशन पनि चुनावको नजिक, चुनावलाई केन्द्रीकरण गरेर नभए पनि पहिल्यै मिति घोषणा गरेको थियो, तैपनि यसलाई अलिकति मध्यनजर गरेर गरेको जस्तो महसुस हुने खालको छ यो, जस्तै 25, 26, 27 को त्यो महाधिवेशन होइन। अब कुनै मानिसहरूको सोचमा के छ भने कुनै कुनै सङ्गठनहरूको सोच विचारमा अथवा उनीहरूको बुझाइमा यो अहिले जाति हिसाबले नै नेपालमा राज्य सत्ता सञ्चालन भएको हुनाले यो देशको प्रगति नभएको हो, अब चाहिँ साइज चेन्ज गर्नुपर्ने यस्तो खालको पनि आवाजहरू उठिरहेको हुन्छ। तपाईँ एउटा स्थानीय मान्छेको नजरमा चाहिँ के छ, त्यो हो या त्यो राज्य सत्ताको, यो राज्य सत्ता सञ्चालन गर्ने मानिसहरूको दोष हो, के होला?
त्यो त के छ भन्नुहुन्छ नि, अब अहिले चाहिँ सबै बाहिरी कुराहरू चाहिँ अब सबै रेल हुन्छन् भन्ने छैन। अब यो के हो भने अब हाम्रो एउटा स्वतन्त्र एउटा संस्था हो यो, हाम्रो एउटा जातीय संस्था हो मात्रै हो यो। यहाँसँग कुनै राजनीतिक दलहरूसँग त्यो विचारसँग सरकार राख्दैन यसले, होइन।
राजनीतिक विचार। हजुर हजुर।
अब यो विषयमा पनि कतिपयलाई के भन्ने भएको छ नि, यो स्थानीय निर्वाचन नजिकै हुँदै गर्दा चाहिँ मगरहरूको चाहिँ यो यही बेला महाधिवेशन हुनु यसमा के हो भने अब त्यो शङ्कास्पद कुराहरू चाहिँ हुने रहने कुरा नै भयो त्यो विषयमा।
हजुर हजुर।
तर हाम्रो यो स्वतन्त्र जातीय संस्था भएको हुनाले त्यो सम्बन्धी चाहिँ अलि त्यो विषयमा ऊ छैन होला सर, मेरो बुझाइमा त्यो छैन छैन छैन।
तपाईँको बुझाइमा त्यो सम्बन्धी धेरै उ छैन। अलिकति आजको दिन चाहिँ एकदम स्टेज अन्तिम अन्तिम दिन भइराखेको छ, स्टेजको काम अरू अरू ठाउँमा पनि केही प्रोग्रामहरू भइरहेको छ, केही काम भइरहेको छ यो अधिवेशन सम्बन्धी?
अहिले प्रोग्रामहरू चाहिँ हामी स्थानीय तहले चाहिँ अलि फिल्डमा काम गरिरहेछौँ र जिल्ला लेभलले चाहिँ अब खानपिनहरूको व्यवस्थापनहरूको चाहिँ घाँसपास कपासहरूको चाहिँ व्यवस्थापनमा लागिरहेको छ भने अब केन्द्रीय कमिटीको टिमहरू चाहिँ आफ्नो आफ्नो तयारी गरिरहनु भएको छ। सायद यो बेला मलाई जहाँसम्म लाग्छ मेरो बाहिरबाट सुन्ने आएकोमा चाहिँ पत्रकार सम्मेलनको तयारी छ भन्ने कुरा चाहिँ मलाई जानकारी आएको छ।
ए हजुर हजुर।
त्यो केन्द्रीय कमिटीले चाहिँ आफ्नो तयारी गरिरहेछ भने हामीले जुन विभाग हामीलाई दिएको छ त्यो चाहिँ हामीले भूमिका निर्वाह गरिरहेको
तपाईँ चाहिँ यहाँको व्यवस्थापन समितिको एउटा मानिस भएको हुनाले प्रतिनिधिहरूको आउने क्रम कस्तो भइराखेको छ?
छ। प्रतिनिधिहरूलाई चाहिँ अब आज बेलुकादेखि आउनुहुन्छ होला, बेलुकादेखि सुरु हुन्छ होला उहाँहरूको आउने। हामीले चाहिँ अब बासहरूको चाहिँ खानाहरूको चाहिँ व्यवस्था गरिसकेका छौँ र अहिले हामीलाई जानकारी आएअनुसार चाहिँ 650देखि 700को हाराहारीमा चाहिँ प्रतिनिधि चाहिँ उपस्थित हुने भन्ने जानकारी भएको छ देशभरिको।
देशभरिको बाहिरको पनि होइन, भव्य हुने भयो।
हजुर हजुर, भव्य त्यही तरिकाले चाहिँ गर्ने कुरो भएको छ भने प्रत्येक पालिकाबाट यताबाट रहने कुरा छुट्टै कुरा भयो उद्घाटन सत्रमा, तर प्रतिनिधिको रूपमा 650देखि 700को हाराहारीमा चाहिँ हामीलाई जानकारीमा त्यही आएको छ।
कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार।
एकचोटि त्यो बनाएर ओके गराएर मात्रै भइहाल्छ है। ल। त्यो कति 4500 कि कति भन्थ्यो बुढाले, अब त्यो बज्ने 10 दिन बज्ने हो। 10 दिन बज्ने हो, 3 घन्टासम्म। भइहाल्छ भइहाल्छ। भनेको छैन मैले, त्यही 10।